गाइस, अघि दही पड्केको देखिहाल्नु भयो, चिसो साथीहरू, ढकनी फुट्यो त्यो पनि हुँदो रहेछ, कस्तो खतरा। अब दही असार 15मा सबैले के खान्छ हामीलाई थाहा छैन, उसिनेको मकै खान्छ हामीले चाहिँ। यहाँ खाँदैछ दही चिउरा गर्न चाहिँ यस्तो छ साथीहरू। मुछ्ने तरिका यो झर्रा मुछ्ने, फेरि मुछ्नुपर्छ, अर्ग्यानिक मुछाइ।
मैले यसरी मुछेर खाएको। तर हाम्रो आफ्नो आफ्नो स्टिल हुन्छ।
अब चाहिँ मैले खानु पऱ्यो दही।
भाग बोकेर गएँ ल।
केरा एक मुठी चिउरा खानु दिँदाखेरि यसो भिडियो नबनाऊ भनेदेखि मान्छेले देख्दै देख्दैन, देखाउनु त पऱ्यो नि। मेरो कुकुरहरूलाई दही चिउरा अब मैले होइन भुइँमै खाने भएको के हेर्नु आइज काल रोप्नु। हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ। फेरि पनि म सधैँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरहरूले यहाँ अगाडि देखेर पनि थाहा पाइसक्नु भएको छ, आज चाहिँ असार 15, असार 15को दिनमा चाहिँ दही चिउरा खानुपर्छ अरे। त्यसैले मैले चाहिँ यहाँ दही अनि चिउरा लिएर यहाँ बसिसकेको छु र हजुरहरूले पनि दही चिउरा खाएर असार 15 मनाउनु नै भयो होला र हजुरहरू पनि मनाउनु होला। र मेरो पनि यहाँ दही चिउरा रेडी भइसकेको छ र आउनुहोस् हजुरहरू पनि दही चिउरा खाएर असार 15 मनाउँ। र चाहिँ यहाँ कोही केटाकेटीहरूले सम्झिन्छ कि भनेर मैले यहाँ पर्खिरहेको छु र कोही पनि आएको छैन। र अब मैले चाहिँ आएन भने अब एक्लै खाएर बस्ने हो साथीहरू। र म चाहिँ एक हप्तादेखि बिरामी छु। यहाँ हेर्नुहोस् अनुहारमा पसिना पसिना भएर पनि कसैले सम्झिन्छ कि आफन्तहरूले आउँछ कि भनेर कुरेर बसिरहेको छु। मलाई चाहिँ यो गाह्रो भइरहेको छ उभिनु बस्नु बोल्नु, त्यही पनि यस्तो पसिना सरी भएर पनि। असार 15को दिन त छोरी चेलीहरू, दिदीबहिनीहरू, नाति नातिनाहरू, भाना भान्जोहरू भेट्नु आउनुहुन्थ्यो पहिलेको समयमा त होइन, अहिले त कोही पनि आउँदैन। खै चाडबाडमा पनि बोलाउनु पर्ने हो कि, हाम्रो पालामा चाहिँ बोलाउने चलन थिएन, आफै जानुपर्ने हुन्थ्यो। र कोही नआएपछि म यत्तिकै बसिरहेको छु। मलाई यहाँ हेर्नु सक्नुहुन्छ पसिना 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 पसिना, मलाई चाहिँ गाह्रो भएको छ, त्यसैले पसिना आएको। र मेरो चाहिँ यहाँनिर दही चिउरा लडिरहेको छ। अब यो खै हामी मम्मी छोराले त खाएर सक्दैनौँ दुईजनाले, कोही सम्झेर आउनुभयो भने ठिकै छ, नभए केही छैन। सबैलाई नम नम दिदीबहिनी छोरी चेलीहरूलाई ढोग्नु पनि भ्याइएन क्या हो, आउँदैन चाडबाडमा। मेरो त साथीहरू गाह्रो छ मेरो जिन्दगी। मेरो मात्रै यस्तो हो कि तपाईँहरूको पनि यस्तै हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। साथीहरू हेर्नुहोस् त, मेरो यो ग्लासको ढकनी फुट्यो, दही छोपेर राखेको यसकै हो। यस्तो पनि हुँदो रहेछ, कस्तो खतरा। अब दही नै खानु पनि भएन, यो भाँडा भाँडा बिग्रियो मेरो त, दही त गयो गयो, भाँडाको कस्तो लाग्यो हेर्नुहोस् त। एकैचोटि यसको ग्यासमा दहीमा के लगाएको हुँदो रहेछ, यो दही खानु नहुने रहेछ, बजारको के लगाएको हुँदो रहेछ, डेन्जर हुने रहेछ। यसरी पक्क फुटेर गयो, त्यो भुइँमा यसरी खसिरहेको छ चरचरी, कस्तो डेन्जर हुन्छ। मेरो भाँडा कस्तो बिग्रियो यस्तो। यसमा चाहिँ के लाएर बनाउँछ दही चाहिँ, छ्या दहीको कारणले गर्दाखेरि मेरो यो नै बिग्रियो, फुट्यो भाँडा नै। यस्तो मलाई त यस्तो भाँडै चाहिँ राँडो बनाइदियो, मनैदेखि मन दुख्यो यो फुटेर मेरो साथीहरू। यस्तो पड्क्यो चडाक गर्दै एकैतालमा फुटेको हौ सिसा त। यो दही मुला त फाल्दै, यो भाँडा हेर्नु त बिर्को। गाइस अघि दही पड्केको देखिहाल्नुभयो, चिसोले हो कि यो दहीमा के हुन्छ थाहा छैन, मेरो ढकनी पड्क्यो सिसाको, दही नै फाल्नु पऱ्यो। अनि असार 15मा सबैले के खान्छ हामीलाई थाहा छैन, उसिनेको मकै खान्छ हामीले चाहिँ। यहाँ खाँदैछ उसिनेको मकै।
लाखु लाखु हो नि त बाबा।
मेरो पाहुना यति दुईजना हो, अरू मुलाहरू आएन, ठिकै छ। अब खानु लाग्यो दही चिउरा। दही चिउराको अनुहार चाहिँ यस्तो छ साथीहरू,
खाने मान्छेको अनुहार चाहिँ यस्तो छ।
यतिको चाहिँ छ मेरो, जे होस् दुईजना भए पनि के मतलब छैन, सम्झेर दुईजनाकोमा खुसी छु म।
म त आएँ भने अरू आउँदैन नि।
पूजा गर्दैछ हुनु मुनु हुनु मुनु गर्दै एकजनाले यस्तो यस्तो गर्दै माथि माथि छेकेर।
म खानुमै व्यस्त छु।
फेरि एक कोसा केरा र एक मुठी चिउरा खानु दिँदाखेरि यसो भिडियो नबनाऊ भनेदेखि मान्छेले देख्दै देख्दैन, देखाउनु त पऱ्यो नि साथीहरू।
म चाहिँ कोही बिहामा खाइहालेँ, बटाले हेमन्त आएको।
गयो खाँदैन अरे।
नखाइ।
हो यसरी खानुपर्छ है ढोगेर, खुसी त ढोगेर मुछे त हो। यस्तो हो क्या गाइस मुछ्ने तरिका, यो झर्रा हो क्या हाम्रो अर्ग्यानिक मुछ्ने, यसरी मुछ्नुपर्छ, अर्ग्यानिक मुछाइ
मैले यसरी मुछेर खाएको छु। तर हाम्रो केरा चाहिँ पाकेन छ, चुरा लाउनु पऱ्यो।
हो। यसरी चाहिँ खायो भने मलाई खुसी लाग्छ क्या।
ल भाइ, नै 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 हेर्नुहुन्छ फेरि खाजालाई।
पोका पारेर
बोकेर लैजाऊ स्कुल, खाइसक्दैनौ होला अनि खाजा। यसरी मुछ्ने हो। ल हो यसरी खानुपर्छ दही चिउरा चाहिँ।
आफ्नो आफ्नो स्टिल हुन्छ, कसैको खायो।
मनुले चाहिँ खै अलिअलि चाट्दै अलिअलि चाट्दैछ, मुछेर गम गम पो खाने त, खानु पनि जान्दैन यो त। आमाले कसरी खान्छ त्यसरी खानुपर्छ।
बहिनी एक्वेरियम गएको रहेछ।
यहाँ बस।
हिजो के गर्नुभयो सम्झिनु मामा? बहिनीसँग हुनुहुन्थ्यो?
ऊ आथु, तिमी त बाबुको हाँस्नै बिर्सेर आएछ। छ्या, मन परेन है अब मलाई।
मसँग आउन हाँस्छ त।
कति सन्चो।
गाइस, मैले चाहिँ गजाङ गजाङ मुछे अब खानुपर्छ वाम खाएको यसरी
बहिनी देखाउनु न।
खाँदै आफू चाहिँ यहाँ छ जिन्दगानी हालत पसिना असिन केही गर्नु सकेको छैन, खानु चाहिँ छोड्नु हुँदैन।
त्यत्रो खाएर आएको त बहिनी।
भात बोकेर गएँ ल।
भात उठाउनु मात्र आएको तिमी?
के गर्नु?
भान्सामा पठाउँदा घर लग्नु पर्यो।
बस्नु खोजिरहेछ। यो भाँडा राँडो भए पनि कुकुरले दही चिउरा खानु पाउनु भयो साथीहरू। खास टुक्रा खसेको थिएन, अलि एउटा दुइटा थियो, मजाले छानेर सबै बाहिर बाहिर यति खनाएँ यहाँ दही चाहिँ। अनि अब यसमा त छैन, मैले मजाले गरिसकेँ। यसमा चाहिँ अब चिउरा राखेर दिन्छु कुकुरलाई। टक्क बस्नु बित्तिकै झिकेको भएर खास छैन। चिउरा र दही दिनु पर्यो कुकुरलाई पनि। मेरो कुकुरहरूलाई दही चिउरा। अब हेर्नुहोस् त मलाई घेरेको बाहिर निस्किने बित्तिकै। घरमा त कुकुर त ओइ ओइ दही चिउरा खानु पाइन्छ भनेर आउँदैछस्। सिसा त मजाले छान्यो भन्दैछु, बा छ भनेर डर लाग्छ। ल ल ल ल ल, आमा आमा आमा, खानुलाई हेर त। मलाई गोच्छु है मैले, न भुइँमै खाने अब के हेर्नु। ल ए सबजना घेर्दैछ, सातजना थियो त, कता गयो? न न आइज काल आइज। ल के अब एउटालाई अब भाँडामा दिनु, कता गयो एउटा चाहिँ? आज चाहिँ असार 15 साथीहरू। यहाँ हाम्रो घर छेउमा चाहिँ बच्चाहरूलाई धान रोप्नु ल्याउनु भएको रहेछ। यो पनि अलिकति तपाईँहरूलाई देखाइदिइहालेको नि। बच्चाहरूलाई यस्तोमा हिलो खेल्नु के मजा होला र नि बिचराहरू। देखाइहालेँ मैले बच्चाहरू स्कुलको धान रोप्नु ल्याएको पनि। अब खोइ उलेको के अरे बहिनी धान रोप्नु बच्चाहरूलाई। अँ स्कुलबाट धान रोप्नु सिकाउनु ल्याएको होला बिचराहरूलाई, यस्तोमा के रमाइलो। यहाँ चाहिँ साथीहरू होली गार्डनबाट बच्चाहरूलाई धान रोप्नु पनि ल्याउनु भएको रहेछ। मैले चाहिँ यो पनि अलिकति रमाइलो लागेर क्लिप राखिदिएको छु। र यसपालिको असार 15 यस्तै भयो र हजुरहरूलाई के कस्तो लाग्यो, कसरी मनाउनु भयो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Bye bye, see you next video.